मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नको लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। मान्य सदस्यहरूले एक मिनटभित्र आफ्नो भनाइ राख्नुहुन जानकारी गराउँछु। माननीय धनकुमारी खतिवडा।
सम्माननीय अध्यक्ष महोदय, आज काठमाडौँ यस्तो धुलो धुवाँ यस्तो परिवेश भइरहेछ, यो कहिले चाहिँ यसले राम्रो रूप लिन्छ र सातो बाटोदेखि गोदावरी हाइवेसम्म जाने बाटोको जुन करुणासा पुल छ त्यो ज्यादै जीर्ण छ, त्यसको परिवेश के भएको छ त्यो म जान्न चाहन्छु। त्यस्तै गरेर लगनखेलदेखि झरनासम्म जाने बाटो एक वर्षदेखि गाडी चल्न छोडेको छ, समितिले गाडी चल्न दिएको छैन र त्यो पनि म जान्न चाहन्छु। हवस् त, धन्यवाद।
माननीय नन्दा चपाई।
सम्माननीय सभाध्यक्ष महोदय, सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिकाको हेल्पपोस्टमा 15 शैय्याको हेल्पपोस्ट भएको, एकजना मात्रै डाक्टरको व्यवस्था भएको, विद्युतको आपूर्ति आवश्यकता भएको र त्यहाँ विशेषज्ञको आवश्यकता परेको र विद्युतको पनि आवश्यकता परेको हुँदा त्यहाँ विद्युतको आपूर्तिको निमित्त र विशेषज्ञको पनि व्यवस्था गरिदिनु हुनुको निमित्त सभा अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, पृथ्वी राजमार्गको 9 विषय पोखरा सडक खण्ड नाजुक अवस्थामा पुगेको छ। मर्मत सम्भार र प्रभावकारी ट्राफिक व्यवस्थापन र वैकल्पिक मार्गहरू कहिले खुल्छन्? सडक दुर्घटनामा थुप्रै मानिसहरूको अकालमा मृत्यु भइरहेको छ। धेरै मानिसहरू घाइते भइरहेका छन्। सडकमा परेका खाल्टाखुल्टीका कारण दुई पाङ्ग्रे सवारी साधन र साना सवारी साधनमा यात्रा गर्ने कैयौँ मानिसहरूले अकालमै ज्यान गुमाइरहेको अवस्था छ। सडक दुर्घटनाबाट सबैभन्दा बढी युवाहरू प्रभावित छन्। सडकको पूर्वाधारको कमजोर अवस्था र निरन्तर बढिरहेको सवारी साधनको चापले यो समस्या बढिरहेको हो। सवारी साधनको चाप त बढ्यो, तर ट्राफिक व्यवस्थापन र सडक विस्तारका कुराहरू, वैकल्पिक मार्गहरू कहिले खुल्न सक्छन् त्यो कुरा छैन। र नेपालका ठुला तीन महानगरहरू काठमाडौँ, भरतपुर र पोखरालाई जोड्ने पृथ्वी राजमार्गले नै हो। काठमाडौँ प्रवेश गर्ने वैकल्पिक मार्गहरू तीव्र गतिमा निर्माण र सम्पन्न हुन पर्यो। चितवन र नवलपरासी हुँदै तनहुँ हुँदै गण्डकी प्रदेशको राजधानी पोखरा प्रवेश हुने वैकल्पिक मार्गहरू लगायतका आयोजनाहरू कार्यले तीव्रता पाउनु पर्यो। म यसतर्फ आवश्यक सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय बलराम प्रसाद बास्कोटा।
सम्माननीय अध्यक्ष महोदय, प्रदेश नम्बर 3 को हेटौँडा र तारकेश्वर र गण्डकी प्रदेशमा बर्ड फ्लूको प्रकोप व्याप्त भइरहेको छ र यस सन्दर्भमा हेटौँडामा मात्रै 45,000 कुखुरा नष्ट गरिएको छ, पोखरामा करिब 50,000 कुखुरा नष्ट गरिएको छ र 25,000 कुखुरा तारकेश्वरमा चाहिँ नष्ट गरिएको छ। सरकारले H5N1 virus सङ्क्रमितमा बिमाको व्यवस्था गरेको छैन। त्यसले गर्दा कुखुरा पालक किसान सङ्घ किसानहरू एकदम मर्कामा परेको कुरा कुखुरा पालक किसान सङ्घले जनाएको छ र यसरी यस सन्दर्भमा भेटरान H5लाई आयातित गर्न निषेध गरिएको हुनाले पनि बर्ड फ्लूको सङ्क्रमणहरू बढेको छ र यो बर्ड फ्लूको सन्दर्भमा सार्वजनिक रूपमा सरकारबाट चाहिँ आफ्नो धारणा अगाडि ल्याओस् भन्ने माग गर्दछु। धन्यवाद।
माननीय मुक्त कुमार यादव।
धन्यवाद सम्माननीय सभा अध्यक्ष महोदय। मैले बोल्न गइरहेको विषय धनुषा र सिरहा जिल्लाको आम नागरिकसित जोडिएको विषय हो। धनुषा र सिरहा जोड्ने कमला नदीको पुल पश्चिममा बालाबाखर र पटेर्वा र पूर्व चिकनाघाटमा त्यहाँ पुल निर्माण हुनु अति आवश्यक भएको हुनाले त्यहाँ पुल निर्माणको कार्यक्रमको लागि पहल होस् भन्ने जानकारी के अरे सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। र त्यहाँबाट दक्षिणतिर राजमार्गतिर 20 किलोमिटर छ र यतातिर दक्षिणतिर पनि 20 किलोमिटर वारिपारी गर्नलाई पनि जानुपर्छ। त्यही भएको भएर आवश्यकता छ त्यहाँ पुलको। यो सम्बन्धित मन्त्रालयलाई सभा अध्यक्ष मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय युटोल तामाङ।
सम्माननीय अध्यक्ष महोदय, अहिले हामी सङ्घीय संसदको हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशनमा हामी सङ्घीय संसदको मान्यज्यूहरू एकदम मेहनतको साथ विधेयकहरू संशोधन भइराखेको छ। यो चाहिँ विधेयक चाहिँ संशोधन गरेर सिंहदरबारको दराजभित्र मात्रै नथुन्केर गाउँ नगर वडामा तुरुन्त लागू हुनुपर्छ। हिजोको दिनमा पनि संविधानहरू धेरै छ, 46 सालदेखि 7 सालदेखि तपाईँको 63 सालसम्मको संविधान हेर्दाखेरिमा यहाँतिर जति संविधान लेखे पनि काना कुप्चो गाउँघरतिर कम लागू हुन सकेको कारणले यो चाहिँ अहिले हिउँदे अधिवेशन लगभग लगभग अन्तिम हुन लागेको छ। यो विधेयक चाहिँ नीति नियम चाहिँ तुरुन्त छिटोभन्दा छिटोबाट गाउँ नगर वडामा लागू हुनुपर्छ भनेर मेरो आफ्नो जोरजाग माग। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य दिलकुमारी रावल थापा पार्वती, समय 7 मिनट। यसपछि माननीय अनिता देवकोटा।
सम्मान्य अध्यक्ष महोदय, गाई नेपालको राष्ट्रिय जनावर हो। गाईसँग हाम्रो धार्मिक आस्था पनि जोडिएको छ। मानव सभ्यतामा गाई लामो समयदेखि मानिसहरूको सारथी बन्दै आइरहेको जनावर पनि हो। पछिल्लो समय सहरी क्षेत्रमा गाई उपेक्षाको शिकार बनिरहेको छ। दुध दिँदासम्म पाल्ने, त्यसपछि सडकमा बेवारिसे छाडिदिने क्रम बढेको छ। यो कार्य अमानवीय त छँदैछ, दुखद र निन्दनीय पनि हो। काठमाडौँका सडकमा गाईहरू बेवारिसे ढङ्गले छाडिएका छन्, जसका कारण सडक फोहोर त भएको नै छ नि, दुर्घटना पनि बढेको छ। अझ पैदल यात्रीहरू, स्कुले बालबालिकाहरू र वृद्धहरूलाई यसले ठूलो अप्ठ्यारो समस्यामा पारेको छ। यो समस्या काठमाडौँको मात्र होइन रहेछ। अहिले समिति राष्ट्रिय सरोकार तथा समन्वय समितिको कार्यक्रमको सिलसिलामा देशका विभिन्न सहरहरूमा पुग्दा हामीले यो समस्या सबै सहरहरूमा पायौँ। अझ एउटा ठूलो समस्याको रूपमा धनगढीमा पायौँ। हुलका हुल गाई वस्तुहरू सडकमा छाडिएका कारणले पैदल यात्रु त समस्यामा रहे नै, सवारी साधनमा रहेका यात्रुहरूलाई पनि यसले रोकेको अप्ठ्यारो पारेको एउटा ठूलो समस्याको रूपमा हामीले बेहोर्यौँ। सडकमा हुलका हुल गाईबस्तु देखिएको, दिउँसोका समयमा अझ जङ्गलतिर जाने, तर साँझ र बिहान रातको समयमा अझ धेरै सडकमा गाईबस्तुहरू रहेको अवस्था पनि पाइयो। यसले आगमनलाई ठूलो प्रभावित पनि बनाएको छ। पैदल यात्रुहरूलाई घाइते पनि बनाएको छ। दिनौँ जस्तो दुर्घटना हुने गरेको स्थानीयवासीहरूले पनि बताउनुभयो। सम्मान्य अध्यक्ष महोदय मार्फत म सरकारलाई प्रश्न गर्न चाहन्छु, यसरी छाडा छाडिएका गाईबस्तु संरक्षण व्यवस्थापनमा राज्यले किन ध्यान दिइरहेको छैन? ध्यान दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सडकमा गाईबस्तु जताभावी छाड्नेलाई कारबाही किन हुँदैन? यो कार्यमा संलग्नलाई कानुनको दायरामा ल्याइयोस्, म माग गर्न चाहन्छु। विभिन्न निकायका बीचमा सहकार्य र समन्वय गरी समस्या समाधानतर्फ अगाडि बढाइयोस् भन्ने पनि म माग गर्न चाहन्छु। सडकमा कष्टकर र बेवारिसी ढङ्गले रहेका गाईबस्तुहरूको व्यवस्थापनमा राज्यले तत्काल ध्यान जाओस्। कुनै निश्चित ठाउँमा गौशाला निर्माण गरी गाईबस्तु राख्ने व्यवस्था गर्न पो सकिन्छ कि? केही दिन अगाडि मैले समाचारमा पढेको थिएँ, दाङमा गाईबस्तु संरक्षणको लागि युवाहरू जुटेका समाचारहरू पनि आए। जग्गा भाडामा लिएर गौशाला निर्माण गरेका, गाईबस्तुको मलमूत्र बिक्री गरेका र यसलाई प्रयोग गरेर खेतीबाली गरिएको आम्दानीमा लागेका युवाहरूको समूह पनि देखियो। देशको अन्य ठाउँमा पनि यो विकल्पको रूपमा सरकारले सोच्न सकिन्छ कि? यो कार्यमा लागेका युवाहरूलाई उत्प्रेरणा दिनका लागि सहुलियत ऋण व्यवस्था गरेर प्रोत्साहन गर्न सके समस्या समाधानमा सहयोग पुग्थ्यो कि? सम्मान्य अध्यक्ष महोदय, गाई वस्तु मात्र होइन, सडकमा अर्को समस्यामा रहेको कुकुरहरूको पनि समस्या रहेको पाइयो। एउटा अध्ययन अनुसार देशभर झन्डै 30 लाख मात्रामा कुकुरहरूको सङ्ख्या रहेको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा 1 लाख घरपालुवा कुकुरहरूको सङ्ख्या रहेको पाइन्छ भने झन्डै 20,000 कुकुरहरू सडकमा रहेको अवस्था पनि छ। यसरी सडकमा रहेका कुकुरहरूका कारण यातायात आगमनमा समेत प्रभाव परेको छ भने रेबिज जस्ता रोगहरूको प्रकोप फैलिने खतरा पनि छ। यो कुकुरहरूको नियन्त्रण व्यवस्थापनमा पनि राज्यले समन्वय गरी तत्काल ध्यान पुर्याओस् म माग गर्न चाहन्छु। सडकमा रहेका यस्ता कुकुरहरू नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा राज्यले तुरुन्त ध्यान जाओस्, एकीकृत गरेर व्यवस्थापन गर्ने अथवा कुनै विकल्प सोच्नुपर्छ। यसले रोग रेबिज फैलाउन पनि यसले चाहिँ मद्दत पुर्याउँछ भने सवारी आगमन र पैदल यात्रुलाई समेत यसले असर पार्ने हुनाले म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको यो जनसरोकारको विषयमा यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय अनिता देवकोटा, समय 7 मिनट।
सम्माननीय अध्यक्षज्यू, मुस्लिम आयोगको सिफारिस भएका अन्सारीको संसदीय सुनवाई समितिले 45 दिनसम्म पनि स्वीकार वा अस्वीकार नगरी अनिर्णयको बन्दी बनायो। यसले संसदीय सुनवाई समितिको अधिकारको दुरुपयोग भएको छ। जनताको विश्वास, संसदीय सुनवाईप्रति जनताको विश्वासको कुठाराघात गरेको छ। यसको महत्त्व घटाएको छ। सम्माननीय सभा अध्यक्षज्यू, संविधानमा प्रष्ट व्यवस्था छ। संसदीय संवैधानिक निकायका पदाधिकारीहरूको संसदीय सुनवाईबाट नियुक्ति हुने प्रावधान छ। अन्सारीको नियुक्तिसँगै सर्वोच्च अदालतले संवैधानिक निकायका प्रमुखहरू निष्कलङ्क हुन्छन् भन्ने व्याख्याको उल्लङ्घन गरेको छ। सभाध्यक्ष महोदय, त्यति मात्र होइन, नेपालको संविधान 2072 को जुन अभ्यास हो यसले नयाँ नजिर स्थापना गरेको छ। सम्माननीय अध्यक्ष मार्फत म के भन्न चाहन्छु भने हामीले संविधान निर्माण गर्यौं, संविधान अत्यन्त राम्रो संविधान बन्यो, तर त्यो संविधानको अभ्यास गर्ने क्रममा कुनै पार्टीका केन्द्रीय सदस्य भएको आधारमा अथवा शक्तिको आडमा अथवा दुई तिहाई दम्भको आधारमा हामी संविधानको मर्म र भावनामा खेलवाड गरेर जुन अभ्यासहरू गरिरहेका छौँ, यो अभ्यासले संविधानको धज्जी उडाएको छ। सभा अध्यक्षज्यू, त्यसैले म विनम्रता साथ सरकारको आग्रह गर्न चाहन्छु, संसदीय सुनवाई समितिको आग्रह गर्न चाहन्छु, यस्ता गतिविधिले संसदीय समितिभित्रका मर्यादाहरूलाई यथोचित रूपमा सही परिणाम दिन सक्दैनन्। त्यसैगरी म सम्मानित सभा मार्फतबाट सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने हिजोसम्म पाँचवटा संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति भएको छ। त्यहाँ महिलाको प्रतिनिधित्व छैन। महिलाको योग्यता र क्षमताको मापन गर्ने विधि के हो? म सम्मानित सभा मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारको दृष्टि पुगेन। त्यसैले लैङ्गिक संवेदनशीलतामाथि ध्यान दिन सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी यो सम्मानित सभालाई म एसियाकै ठुलो उपत्यका दाङतर्फ लग्न चाहन्छु। राप्ती अञ्चलकै रुकुम रोल्पा सल्यान प्युठानकै आशा र भरोसाको केन्द्र रूपमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भौतिक पूर्वाधारहरू निर्माण गर्ने समुचित बजेटको अभावले गर्दा सपना अधुरा हुन लागेका छन्। तसर्थ समुचित बजेटको व्यवस्थापन होस्। आमा सुरक्षा कार्यक्रमहरू राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट प्रदान गरिने आमा सुरक्षा कार्यक्रम प्रदेश सरकारको मातहतमा गएर थन्किएको छ। त्यसैले सम्बन्धित निकायलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत ल्याउन म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी नेपाल संस्कृत विश्वविद्यालयले मङ्सिरदेखि अहिलेसम्म तलब त्यहाँका प्राध्यापक र कर्मचारीहरूले तलब खान पाएका छैनन्। त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र एसियाकै ठुलो उपत्यकाको रूपमा रहेको दाङलाई शैक्षिक हबको रूपमा निर्माण गर्नका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, संस्कृत विश्वविद्यालय, आयुर्वेदिक चिकित्सालय जस्ता धेरै सुन्दर र प्राविधिक विद्यालयहरू स्थापना गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सडक सञ्जालका माध्यमबाट वैकल्पिक सडक सञ्जाल निर्माण गरी हवाई मार्गलाई सुलभ गराउनका लागि इन्धन डिपोको व्यवस्थापन होस् र स्वर्गद्वारी घोराई बाटो सर्वे भएको छ, अहिले किन अगाडि बढेको छैन, सम्बन्धित निकायको त्यहाँ ध्यान आकर्षण होस् र साँच्चै दाङ शैक्षिक हबको लागि उपयुक्त छ। दाङ ठुलो उपत्यका छ, उत्तरी बेल्टतिरको ड्याम बाँधेर त्यहाँको वर्षाको पानी संरक्षण गर्न सकियो भने दाङ सुन्दर र हराभरा हुन्छ। त्यतातर्फ सरकारले समयमै ध्यान दिएर यथोचित बजेटको विनियोजन गरोस् र गुरु योजनाका साथ दाङलाई समृद्ध दाङ बनाउने अभियानमा सरकार लागोस् भनेर म यो सम्मानित सभा मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य ठगेन्द्र प्रसाद पुरी, समय 10 मिनट। यसपछि मान्य रमेश जङ रायमाझी।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशमा जति प्रचलित कानुनहरू छन् र हामीले जति कानुनहरू बनाएका छौँ ती सबै कानुनलाई समयावधिको हिसाबले विश्लेषण गर्दाखेरि हामी खास गरी 2007 सालभन्दा अगाडिका कानुन, 2007 सालदेखि 2017 सालसम्मका कानुन, 2017 सालदेखि 2046 सालसम्मका र 2046देखि 2063सम्मका, 2063देखि 2072 र 2072 यताका कानुन भनेर हामी तिनलाई समयको हिसाबले तिनीहरूको विश्लेषण गर्न सक्छौँ र तिनीहरूको विशेषताको बारेमा विश्लेषण गर्न सकिने स्थिति छ। अध्यक्ष महोदय, मैले यो प्रसङ्ग किन बताइरहेको छु भने यी समयहरूले नेपालको राजनीतिक यात्रामा खास राजनीतिक प्रासङ्गिकता र स्थितिको बोध गराउँछन्। खास गरी 2017 सालदेखि 2046 सालसम्म बनेका कानुनहरूमा एक प्रकारको छनक पाइन्छ। ती कानुनहरूमा के छ भन्दाखेरि ऐनमा व्यवस्था भएका कुराहरू ऐनमा भए अनुसार नै हुने र ऐनमा जुन तोकिएका कुराहरू हुन्छन् ती तोकिएका कुराहरूको सम्बन्धमा यी विषयमा यसरी यसरी तोकिनेछ भन्ने कुरा उल्लेख गरेको देखिन्छ। र निरङ्कुश पञ्चायती व्यवस्था म ऐनमा व्यवस्था भएका कुराहरू ऐनमा व्यवस्था भए अनुसार हुने र खास गरी संविधान र कानुनभन्दा माथि रहेका र त्यो प्रकारको शक्तिमा रहेकाहरूले आफ्नो कुरा लागू गर्दा आफूले भने अनुसार नै हुने भएको हुनाले ती ऐन कानुनहरूको उपादेयता, सान्दर्भिकता आफ्नो ठाउँमा के कसरी थियो भनेर एक ढङ्गले व्याख्या विश्लेषण गर्न सकिन्छ। र त्यसपछि 2046 देखि यता र खास गरी 2072 सालसम्मको स्थितिमा हेर्दा के देखिन्छ भने संसदले पारित गरेका जुन कानुनहरू छन् र त्यो कानुनका विषयमा स्वाभाविक हिसाबले संसदको कार्यव्यस्तता र संसदको समयको सीमितता इत्यादि कारणले गर्दाखेरि त्यहाँ ऐनमा केही कुराहरू तोकिए बमोजिम हुनेछन् भन्ने कुरा भन्नुपर्ने हुन्छ, जसलाई कानुन निर्माणको प्रक्रियामा संसदले प्रत्यायोजन गरेको विधायन भनेर चाहिँ भनिन्छ। संसारको प्रत्यायोजन विधायनका प्रकृतिहरूलाई हेर्दाखेरि हामी 5 प्रकारका पाउँछौँ र ती प्रत्यायोजन विधायनहरू कस्ता हुन्छन् र ती विधायनहरूले कसरी तोकिए बमोजिमका कुराहरू गर्छन् भन्ने कुरा हामीले हेक्का राख्नुपर्ने हुन्छ। मूलत कुनै बेलामा एउटा औपनिवेशिक विधायन भन्ने हुन्थ्यो र त्यो औपनिवेशिक विधायनमा खास गरी के हुन्थ्यो भने जुन राष्ट्रहरू औपनिवेशिक ढङ्गले चाहिँ सञ्चालित भएका हुन्थे त्यसको मूल राज्यले चाहिँ जुन कानुन बनाउँथ्यो त्यसका आधारमा त्यो औपनिवेशिक हिसाबले सङ्गठित भएका राज्यहरूले चाहिँ कानुन बनाउँथे र त्यसलाई औपनिवेशिक विधायन भनेर चाहिँ भनिन्थ्यो। र अहिले संसारमा यो कुरा अलि न्यून, सीमित र दुर्लभ हुँदै गइरहेको स्थिति हो। तर 4 प्रकारका प्रत्यायोजन विधानहरू अहिले पनि संसारभरि प्रचलित छन् र त्यो कुरालाई हामीले पनि अवलम्बन गर्नुपर्छ र त्यसलाई निरन्तरता दिनुपर्छ। ती कुराहरू चाहिँ भनेका के हुन् त भन्दाखेरि एउटा कार्यपालिकीय विधायन भनिन्छ, जसलाई हामी प्रशासनिक विधायन पनि भनेर चाहिँ भन्छौँ। यो कार्यपालिकीय विधायन भनेको के हो भने संसदले तोकिए बमोजिमका कुराहरूका विषयमा सरकारले बनाएर नियमावली बनाएर आउनुपर्छ भनेको। र अर्को न्यायिक विधायन भन्ने हुन्छ। न्यायिक विधायन अन्तर्गत सर्वोच्च अदालत र खास गरी संवैधानिक निकायहरूले त्यस प्रकारको नियमावली बनाउने अधिकार प्राप्त गरेका हुन्छन् र यसलाई न्यायिक विधायन भनेर चाहिँ भनिन्छ। र त्यस्तै गरेर अर्को विधायन के भनिन्छ त भन्दाखेरि प्रादेशिक अथवा नगरीय नगरपालिकीय विधायन पनि चाहिँ भन्ने गरिन्छ। र संसदले बनाएका कानुनहरूका विषयमा कतिपय कुराहरू गाउँपालिका, नगरपालिका र प्रदेशले समेत थप व्यवस्था गरेर जानुपर्ने हुन सक्छ। त्यसका लागि ती कुराहरूलाई प्रादेशिक अथवा नगरपालिकीय, गाउँपालिकीय विधायन भनेर चाहिँ भनिन्छ। र अर्को कुरा स्वशासित विधायनको पनि चाहिँ व्यवस्था हुन्छ। स्वशासित विधायन भनेको के हो भने संसदले बनाएको ऐन अनुसार कुनै संस्थाको सृष्टि भएको हुन्छ, सिर्जना भएको हुन्छ र ती संस्थाहरूले त्यस प्रकारको नियम बनाउने एउटा आधिकारिकता, अख्तियारी प्राप्त गरेका हुन्छन् र त्यो अख्तियारितालाई सम्पादन गर्नका लागि ती स्वशासित संस्थाभित्र के हुनुपर्छ भने एउटा विधायनको संरचनाको आवश्यकता पर्छ। म अध्यक्ष महोदय, त्यस्ता संस्थाहरू जस्तो मानौ सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम कुनै एउटा संस्था दर्ता भयो, त्यो संस्थाले एउटा विधायन समिति र त्यसको कार्यकारिणी समितिलाई अलग गरेर चाहिँ उसले चाहिँ त्यहाँ व्यवस्था गरेको हुनुपर्छ र त्यसले बनाउने विधायन भनेको के हुन्छ त भन्दाखेरि त्यसको सर्वोच्च विधायन समितिले चाहिँ बनाउने गर्दछ। अध्यक्ष महोदय, त्यसो भएको हुनाले यी कुराहरूलाई हामीले सही ढङ्गले प्रयोग गरिरहेका छौँ कि छैनौँ, आज यो समीक्षाको विषय चाहिँ भइरहेको छ। हामीले पारित गरिरहेका र अहिले प्रचलनमा रहेका कानुनहरूमा हामी के देख्छौँ त भन्दाखेरि अनि त्यहाँ अधिकार प्रत्यायोजनमा कार्यविधि, निर्देशिका, मापदण्ड, आचार संहिताहरू चाहिँ के भने यो ऐनमा नबाजिने गरी चाहिँ कहीँ बोर्डले बनाउने छ भनेका छौँ, कहीँ समितिले बनाउने छ भनेका छौँ, कहीँ मन्त्रालयले बनाउने भनेका छौँ। हामीले त्यसरी अधिकार प्रत्यायोजन गर्दा ती कुराहरू त्यो निकायले बनाउने कानुनको गहनता के हुन्छ, यो कुरा आज एउटा समीक्षाको विषय भएको छ र यो कुरामा हामीले एउटा सच्चाइको बाटो अख्तियार गरेनौँ र यो विषयमा हामीले एउटा खास तरिका चाहिँ अपनाएनौँ भने एउटा केही स्थिति देखा पर्न सक्छ भने एउटा कानुनी अराजकता सृष्टि हुने स्थिति हुन सक्छ। अध्यक्ष महोदय, खास गरेर कार्यविधि, निर्देशिका, मापदण्ड, आचार संहिता भनेका के हुन् त भन्दाखेरि यी कानुनलाई चिनाउने, कार्यक्षमतामा वृद्धि गर्ने, कार्यगत एकरूपता कायम गर्ने र जसका कारणले गर्दाखेरि राज्यको स्रोत साधनलाई बचत गरेर कामलाई छिटो छरितो ढङ्गले सम्पादन गर्नका लागि गराइने कुरा हुन्। मेरो भनाइको मतलब के हो भने अध्यक्ष महोदय, हामीले निर्देशिकाहरू, कार्यविधिहरू, मापदण्ड र आचार संहिताहरू बनाउनु पर्छ, त्यो जरुरी हुन्छ। कि हामी कुनै पनि काम गर्दाखेरि निर्णय गर्छौँ र त्यो निर्णय बमोजिम नै हामीले काम गर्नुपर्छ, यो कुराको जरुरी र आवश्यकता हुन्छ नै। तर सवाल के हो भने ती कुरा कसले कहाँ कसरी बनाउने र त्यसको गहनता कति हुने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले यो संसद भनेको सर्वोच्च विधायन हो। सर्वोच्च विधायनले के गर्न सक्छ त भन्दाखेरि एक तह मात्रै यो विधायनको अधिकार प्रत्यायोजन गर्न सक्छ र त्यो भनेको नेपाल सरकार हो र मैले अगाडि विश्लेषण गरेको ढङ्गले चाहिँ ती विधायनहरू हुन्। तर हामीले अधिकारलाई जहाँ पनि जसरी पनि जहाँ बसेर पनि कानुन गराउने गरी गर्न सक्यौँ भनेपछि सही कानुनहरू बन्ने स्थिति हुन सक्दैन। अध्यक्ष महोदय, म त्यसैले के अनुरोध गर्न चाहन्छु भने अब यो बदलिएको परिस्थितिमा हामीले राजनीतिक स्थिरता प्राप्त गरिरहेको सन्दर्भमा हामीले कानुन निर्माणको सवालमा यो कुरालाई गहनताका रूपमा चाहिँ लिएर यो परिपाटी बसाल्नका लागि यो सरकारले सक्नुपर्छ, यो सरकारले गर्नुपर्छ र यो सरकारको ध्यान आकर्षण हुनुपर्छ भनेर म सम्माननीय अध्यक्ष महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु र मेरो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य रमेशजङ रायमाझी, समय 7 मिनेट। यसपछि मान्य उदय शर्मा पौडेल।
सम्माननीय अध्यक्ष महोदय, बीपी राजमार्गको बिजोग धुलीखेलदेखि बर्दिवाससम्म जाँदाखेरि 160 किलोमिटरको बाटो छ, जुन बाटो अहिले 264वटा खाल्डाहरू छन्। यो अहिले पूर्वी नेपाल प्रवेश गर्नलाई धुलीखेलबाट र स्थानीय त्यताको सिन्धुली काभ्रेको केही भाग र उता बर्दिवासतिर जानलाई यो बाटो धेरै पूर्वका मान्छेहरूले प्रयोग गर्दै आइरहेको बाटो हो। यो बाटो 2016 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले जापान सरकारसँग राखेको प्रस्तावको कारणले 2071 सालमा यसको निर्माण सम्पन्न भयो र सञ्चालनमा आयो। र यो बाटो निर्माण गर्नलाई लगभग जापान सरकारले 25 अरब एन उसको रकम लगाएको छ र हामीलाई हस्तान्तर गरिसकेपछि हामीले जापान सरकारले बनाइदिएको बाटोसम्म टाल्नसम्म सकिरहेको छैनौँ। टाल्नसम्म नसकिरहेको अवस्था छ। अरूले बनाएको बाटो हामी टाल्न, खाल्डो परेको खाल्डोलाई सम्म टाल्न सकिरहेको अवस्था छैन। सम्माननीय अध्यक्ष महोदय, त्यहाँ अहिले 264वटा खाल्डा छन्, जुन खाल्डा 1 मिटरदेखि 3 मिटरसम्मका छन् र त्यो खाल्डोमा अहिले के गरिएको छ भन्दाखेरि त्यो पहेँलो माटो, त्यहाँको स्थानीय माटो हालेर पुर्ने काम गरिएको छ र गाडी एउटा गाडी अर्को गाडी त्यहाँ त्यो बाटोबाट हिँड्दाखेरि धुलो उडेर बाटो नदेखेर गाडीले अर्को गाडीलाई ठोकाउन सक्ने, मोटरसाइकल उताबाट आएको क्रस गरेर आएको मोटरसाइकल ठोकिन सक्ने र एक्सिडेन्ट हुन सक्ने, दुर्घटना हुन सक्ने अवस्था छ। त्यसकारण सरकारले यतातिर ध्यान दियोस् भनेर म सम्मान्य अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु। यो राजमार्गमा 1995देखि निर्माण कार्य सुरु भएको हो र यसको अघि मैले भने 25 अरब रुपियाँ नेपाली लागेको छ, नेपाली जापानिज एन लागेको छ। यसको हालसम्मको त्यो बाटोमा चाहिँ बाटो जति ठुलो बन्नु पर्थ्यो त्यत्रो बनेन। त्यतिखेर सरकारले अहिले त्यति ठुलो चाप हुन्छ, यति धेरै गाडीहरू यति छोटो समयमा नेपालमा कुद्छ भन्ने भएन। त्यतिखेर जापान सरकारले बनाइदिँदाखेरि र बाटो अलिक सानै सानै छ, तर पनि दुईटा गाडीहरू कुनै कुनै ठाउँमा मात्र जान नसक्ने अवस्था रहेको र धेरै यो सदनको माननीयहरू पनि र धेरै नेताहरू पनि हिँडिरहेर मन्त्रीहरू पनि हिँडिरहने बाटो भएको कारणले पनि यो बाटोलाई पूर्वी नेपालसँग धेरै सहज हुने, पूर्वी नेपालको जानलाई धेरै सहज हुने भएको कारणले यो बाटोलाई चाहिँ तत्कालीन मर्मत गरियोस् भनेर नेपाल सरकारसँग सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु। र यो बाटोको जुन स्तर जसरी बनाइएको छ, जसरी यो बाटोको लाई एउटा नयाँ रूप दिएर बनाइएको छ, यो बाटो निर्माण गर्दाखेरि जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गर्दाखेरि हामी जसरी पूर्वी नेपालका मान्छेहरू खुसी व्यक्त गरेका छौँ, आज त्यो बाटो हिँड्दाखेरि त्यति नै दुखी हुनुपर्ने अवस्था छ। कतिखेर गाडी यातायातको साधनहरू एक्सिडेन्ट हुने हो, कतिखेर दुर्घटना हुने हो, दुर्घटना भएपछि अर्को त्यसको एउटा नतिजा प्राप्त हुने हो र हामीले फेरि हाम्रो यात्रुहरू दुर्घटनामा परेको दुःख व्यक्त गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले समयमै सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय उदय शर्मा पौडेल, समय 7 मिनट। यसपछि माननीय रमेश प्रसाद यादव।
सम्माननीय अध्यक्षज्यू, मैले पटक पटक शून्य समय पनि उठाइसकेको र विशेष समय लिएर पनि यी कुराहरू मैले उठाइसकेको कुरा म अहिले बोल्दैछु। यो सार्वजनिक सवारी साधन जथाभावी रोक्न नदिने नाउँमा अत्यावश्यक ठाउँमा चाहिँ रोक्न दिएन, यो ठाउँमा रोक्नुपर्छ अथवा जनतालाई कुन कुन ठाउँमा सुविधा हुन्छ त्यो ठाउँमा दिनुपर्छ, मैले पटक पटक राखेका थिएँ। यो सुनवाई नै पटक्क यो भएन र चित्तबुद्धो जवाफ पनि नआएको कारणले गर्दाखेरि फेरि मैले आग्रह गरेँ सम्बन्धित निकायलाई, यो जनतालाई अत्यन्तै वृद्ध वृद्धादेखि लिएर भृकुटी मण्डप अगाडि वृद्ध वृद्ध र स्कुल कलेजका बच्चाहरूलाई समेत अत्याधिक भएका कलेजहरू त्यहीँ छन्, अत्यन्तै असुविधा भएको छ। त्यसैले गर्दाखेरि त्यहाँ गाडी रोकिराख्ने होइन। यहाँ त के छ, गाडी रोक्न दिइसकेपछि गाडीले मान्छेलाई कुरिराख्छ, जुन यात्रुले कुरिराख्ने होइन गाडीलाई, गाडीले यात्रुलाई कुरिराख्छ, त्यो नहोस्। अब यात्रुले गाडीलाई कुर्ने गरेर पिक एन्ड ड्रप, झार्ने ओह्राल्ने त्यो व्यवस्था गरोस् भन्ने मैले अत्यन्त विनम्रता साथ अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण मात्रै गराइन कि यो लागू होस्, यदि गर्न सकिँदैन भने किन सकिँदैन यो जवाफ पनि पाइयोस्। किनभनेदेखि ती ठाउँमा अहिले पनि बाक्लो उपस्थिति छ सुरक्षाकर्मीको त्यहाँ, त्यसैले गर्दाखेरि किन सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ त त्यो ठाउँमा, त्यो गाडी रोक्न नदिनको लागि तिनैले काम गर्छ। सरकारको एक रुपियाँ पनि त्यहाँ कुनै आर्थिक भार पनि पर्दैन र आम जनताले सुविधा पनि पाउँछन्। त्यसैले गर्दाखेरि फेरि मैले पटक पटक दोहोऱ्याएर अत्यन्त विनम्रताका साथ मैले भनिरहेको छु, यो त्यहाँ गाडी पिक एन्ड ड्रप त्यहाँ मात्रै नभइकन अन्यत्र चक्रपथतिर पनि गाडी रोकिन्छ, अर्को गाडी नआइकन त्यो गाडी जाँदैन, जुन नम्बरको गाडी हो त्यो नम्बरको गाडी पछाडि नआइकन जाँदैन। त्यस्तो नहोस्, आम ठाउँमा अधिकांश ठाउँमा पिक एन्ड ड्रपको व्यवस्था मिलाइयोस् भन्ने मैले एउटा आग्रह गरेँ। अन्तत अब सुरक्षाकर्मीहरू पनि खटाउनु पर्ने होला, त्यो ठाउँमा त सुरक्षाकर्मीको पनि त्यहाँ पनि जमलमा पनि बाक्लो उपस्थिति छ, रोक्न नदिनेको लागि लाइनै छ भने त्यस्तो गरेर गर्नु भएन भन्ने मैले आग्रह गरेँ यसमा। अनि अर्को एउटा विषय मैले यहाँ भोगेको कुरो मैले गर्दैछु, यही 2 गतेको कुरा हो। यो आम जनताहरू अत्यन्त ठगिएको विषयमा कुरो राख्दैछु। मेरो नयाँ बजार हो, नयाँ बजारदेखिको बेलुकाको फलफुल किनेको 130 रुपियाँको मूल्य भोलिपल्ट होला अर्को लट आयो होला, महँगियो होला, कति महँगियो होला त, 10 रुपियाँ 20 रुपियाँ अरू थप भयो होला, 40 रुपियाँ भयो होला, 50 रुपियाँ भयो होला। त्यहाँदेखिको म बल्खु पुगेँ, बल्खुमा गएर त्यही सामान क्वालिटीमा कुनै फरक छैन, किन्दाखेरि 160 रुपियाँ भनियो प्रति केजी, 160 रुपियाँ एक ठाउँमा, अर्को ठाउँमा गएँ फेरि त्यहाँ त मैले हिजो बेलुका त 130 रुपियाँ तिरेको हुँ, सिधै मलाई 30 रुपियाँले ठग्न लाग्यो, मलाई त्यस्तो लागेर अर्को ठाउँमा त्यही लाइनै बसेका हुन्छन्, कहिले उता उता यसो छरिएर बसेको ठाउँमा उतिखेर त्यहाँ सोध्न गएँ, 200सम्म मैले पाएँ प्रति किलो, 200 रुपियाँसम्म प्रति किलो फलफुलको मूल्य। त्यस्तो छ भने आम जनताहरू फलफुल मात्रै नभइकन तरकारीको मूल्यमा पनि त्यस्तै छ, पसलै पछि यस्तो फरक छ। र खाद्य वस्तु पनि त्यस्तै किसिमका छन्। अनि त्यो खाद्य वस्तु पनि कस्तो खालका क्वालिटीको हो त, जस्तो मिठाई पसलभित्र पनि म छिरेँ, अलिकति त्यो विषयमा थोर बहुत भए पनि विज्ञता छ, म यसरी भन्छु। त्यो पसलमा कस्तो किसिमको मिठाई रहेछ त भनेर मिठाई पसलमा पनि दुईटा मिठाई पसलभित्र पनि छिरेँ, त्यो हुनुपर्ने क्वालिटीको मिठाई पसलमा मिठाई पनि पाइनँ। अब मैले झ्याप्पै गरेर समाउने कुरो त भएन त्यहाँ त। त्यसैले गर्दाखेरि यो अनुगमन यथाशीघ्र सरकारले जनतामा हानि नोक्सानी पुर्याउने किसिमका क्वालिटीका पनि हुँदैनन्, त्यो पनि होस् र जनताहरू ठगिए। त्यति मात्रै नभएर तिनीहरूको घर कहाँ हो भनेर पनि सोधेँ मैले त्यो साइकलवालालाई, तपाईँहरूको घर कहाँ हो भाइ भनेर सोधेँ। अनि त्यसपछि धेरैले भन्नुभयो कि कसैले तराई मुलका बताउनु भयो भने कसैले सीमा पारिकाले भन्नुभयो। प्रति किलोमा 70-70 रुपियाँ फरक पर्छ भनेदेखि यो पैसा कहाँ गइरहेको छ, यस्तो पनि हेरियोस् भन्ने मैले एकदम सम्बन्धित निकायलाई विनम्रताका साथ यतैपट्टि फर्किएँ। उद्योगमा पनि अलिअलि यो हुने भएको हुनाले यो अनुगमन यथाशीघ्र होस् र जनताहरू नठगिउन् भन्ने मैले आग्रह गरेँ। र अनि यहाँ अर्को यो सिंहदरबारको गेट, दक्षिण गेटको कुरो यहाँ माननीयज्यूले पनि कुरो उठाइसक्नु भएको थियो। त्यो कुनै भत्काउनु पर्दैन, ताल्चा मात्रै खोलिदिए हुन्छ, त्यो आजसम्म किन भएन? यतिको ठाउँबाट माननीयहरूले बोलिसकेपछि जनतालाई असुविधा परेको छ, गाडीहरू हिँड्दाखेरि त्यही बाटो निस्किन परिराखेको छ र अनि अर्को गेटहरू खोल्न पर्यो, छँदैछ भएको गेट साँचो मात्रै खोलिदिए पुग्छ, यो पनि खोलिएको छैन। यो पनि यथाशीघ्र होस्, सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्षज्यू मार्फत र यो खोलिनै पर्छ, ध्यान मात्रै होइन खोलियोस् भन्ने मैले आग्रह गरेँ। प्लास्टिकको गिलासको पनि मैले कुरा गर्दैछु। प्लास्टिकको गिलासको कुरो पनि योभन्दा अगाडि यहाँ उठिसकेको थियो। उठिसकेपछि यो प्लास्टिकको गिलास किन फेरि राखियो र कागजका गिलासहरू किन राखिएन? यहाँ 1-2 दिन गिलास कागजका राखिएको थियो, फेरि प्लास्टिकै छ, अहिले हेर्न जान सकिन्छ।
र यो टेन्डरमा हामीले प्लास्टिकका भनिएको थियो भन्न पनि सकिन्छ, असारसम्मको कुरो हुनसक्छ, साउनबाट अर्को हुनसक्छ, तर असारसम्म बैठक कति दिन बस्छन्, त्यो प्लास्टिकको गिलासको सट्टामा कागजको गिलासको रुपियाँ कति पर्छ, विभिन्न शीर्षकमा बजेटहरू छुट्याइएको हुन्छ। कुनै शीर्षकबाट पनि त्यो पैसा कति पैसा बढी पर्ने रहेछ त त्यो मिलाएर पनि कागजका गिलासहरू।
मान्य रमेश प्रसाद यादव, समय 7 मिनेट। यसपछि मान्य बिमला राई पौडेल।
सम्माननीय अध्यक्षजी, हुलाकी सडकको चर्चा परिचर्चा दिनहुँ चलिरहेको बेलामा म यो सम्मानित सभाबाट पहिला पनि उठाइसकेका छु र आज सम्माननीय अध्यक्षजी मार्फत सम्बन्धित मन्त्रालयलाई, नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। म पहिला पनि भनेका थिएँ, हुलाकी सडकको त्यो कति मिटर हाम्रो पूरबदेखि पश्चिम या पश्चिमदेखि पूरबसम्म कति मिटर चौडा हो, आजसम्म त्यो स्पष्ट हुन सकेन। राष्ट्रिय गौरवको योजना अन्तर्गत परेको हुनाले सम्मानित सभाबाट राष्ट्रिय सभामा पनि हाम्रो समिति राष्ट्रिय सरकार समन्वय समितिको अन्तर्गत यो राष्ट्रिय गौरवको योजना परेको हुनाले समितिको मार्फत मलाई हुलाकी सडकको जिम्मा के किन त्यो काम ढिलो भइराखेको छ या चाँडो भइराखेको छ त्यसको रिपोर्ट दिनको लागि मलाई त्यो जिम्मा दिएको थियो। त्यसैमा खास गरेर बारा र पर्सामा मैले निरीक्षण गर्दाखेरि हुलाकी सडक कहीँ 12 मिटर छ, कहीँ 15 मिटर छ, बीचमा कहीँ 7 मिटर पिच बनाउनको लागि ग्रेभल भइराखेको छ र यसको साथसाथै त्यसमा पहिला जुन कालो पत्थर गरेको थियो त्यही ग्रेभल र त्यही कालो पत्थरलाई उठाएर त्यो फेरि त्यसमा पुरिराखेको छ। के हो यो सरकारको र यो मन्त्रालयको के कस्तो यो विडम्बना जुन हामीहरूले सुनिराखेका छौँ, यसबाट म सम्माननीय अध्यक्षजी मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र हुलाकी सडक हाम्रो तराई मधेसको सबभन्दा एउटा विकासको रूपमा जुन सडक निर्माण भइराखेको छ, बाटो निर्माण भइराखेको छ, त्यो छर्लङ मार्ने एउटा जुन हाम्रो बाटो छ त्यसमा एकदम ढिला काम भइराखेको छ। बारा पर्सामा मैले हेरेको छु, खास गरेर बारामा मैले महागढीमाई नगरपालिका अन्तर्गत बाराको यो नेपाल अधिराज्यको त्यो महागढीमाईको भित्र पर्ने गढीमाई मन्दिर परिसरको मेला 5 वर्षमा लाग्ने जुन गर्छ, त्यो यो आउँदो 76 सालको मङ्सिरमा जुन मेला लाग्न गइराखेको छ त्यसमा पनि आज त्यो बाटोमा एकदम धुलै धुल भइराखेको छ। जुन 77-78 सम्म त्यो पुरै मेचीदेखि महाकालीसम्म त्यो हुलाकी राजमार्ग निर्माण हुन जुन योजना छ त्यो मलाई लागिराखेको छ कि 8-10 वर्षमा पनि पुरा हुन सक्दैन। जुन के अरे तौरले र जुन रफ्तारले जुन काम भइराखेको छ यसमा के कस्तो जुन हाम्रो अप्ठ्यारो परिराखेको छ, यसमा त्यो ठेकदार मार्फत त्यहाँका कर्मचारी प्राविधिकहरूमा आपसी तालमेल नभएको हुनाले त्यो काममा ढिला सुस्ती भएको छ भन्ने त्यहाँको पेटी ठेकदारबाट मैले रिपोर्ट लिँदाखेरि पाएको छु। सम्माननीय अध्यक्षजी, हाम्रो बारा जिल्लाको जुन हाम्रो सुगर मिल छ, सुगर रिलायन्स मिल छ, त्यो हाम्रो आज यो सम्मानित सभामा हाम्रो माननीय उद्योग मन्त्रीजी उपस्थित हुनुभएको छ। उहाँलाई सम्माननीय अध्यक्षजी मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। उहाँ बारम्बार यो रुस्टमबाट उभिएर हामीहरूले उखुको मूल तय गरिसकेका छौँ, 15 दिनभित्र त्यसले उद्योगपतिले त्यो पेमेन्ट गर्नेछ भने हामीहरू बारम्बार सुनिराखेका छौँ। तैपनि 3 महिना हामीहरूले किसानले जुन उखु दिएको छौँ त्यसको पेमेन्ट आजसम्म पाइराखेको छैन। एउटा मात्र त्यो पेमेन्ट, मतलब एक टेलरको पेमेन्ट जुन 471 रुपियाँ जुन हाम्रो तय भएको छ त्यसमा 231 रुपियाँ मात्र पाइराखेको छ। यसमा सम्माननीय अध्यक्षजी मार्फत हाम्रो मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षजी, बारा जिल्लाको आज 2 दिन पहिला 12 वर्षको अनुज कुशवाहा केटा, 7 क्लासमा पढिरहेको केटा 7 बजे ट्युसन गरेर आफ्नो घर फर्कदाखेरि एकदम ठिक 7 बजेर 20 मिनटमा त्यो अपहरण भएछ। के हो यो सुरक्षाको? किन यस्तो दुर्बलतापूर्ण पूर्वक भइराखेको छ सुरक्षा निकाय, यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै सन्दर्भमा सम्माननीय अध्यक्षजी मार्फत जुन हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको जुन काम किन अगाडि बढिराखेको छैन, बीचमा जुन टाङ्गिया बस्ती हाम्रो छ त्यसमा सरकारले जुन पैसा छुट्याइसकेको छ तैपनि त्यो बस्तीलाई व्यवस्थापन भइराखेको छैन। त्यो बस्तीलाई व्यवस्थापन नगरिकन हाम्रो त्यो अरू छेउछाउको रुख काट्न पाइँदैन भने यो सम्मानित सभामा सम्माननीय अध्यक्षजी मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय मधेस।
मान्य विमला राई पौडेल, समय 7 मिनेट। यसपछि मान्य हरिराम चौधरी।
सम्माननीय अध्यक्षज्यू, कृषि हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। हामी सबै 2/3 जनता अझै पनि कृषिमै पहिलो जीवनयापनको आधार बनाएर बसेका छौँ र कृषिको सुदृढीकरण नभइकन हामी सहर बजारमा खेती गर्दैनौँ भन्ने मान्छे पनि बाँच्न सक्दैनौँ। अनि यस्तो महत्त्वपूर्ण कृषि भएको हुँदा यो कृषि क्षेत्रको सुधारको लागि सरकारले धेरै कार्यहरू पनि गरेको छ, नीतिहरू पनि गरेको छ। त्यो मध्ये एउटा नीति अनुदानको नीति हो। यो देशमा खेती गर्नेहरूमध्ये 50% कृषकहरू साना किसानभित्र पर्छन्। तिनीहरूले राम्रोसँग इन्भेस्ट गर्न सक्दैनन्, लगानी गर्न सक्दैनन् भनेर अनुदानको नीति आएको हो, जुन असाध्यै राम्रो नीति मान्छौँ हामी। तर यो कृषिमा जाने विभिन्न शीर्षकमा जाने अनुदानहरूको प्रभावकारिता राम्रो देखिएको छैन। यसमा दुईवटा मुख्य सवालहरू छन्। एउटा सवाल भनेको जसले अनुदान पाउनुपर्ने त्यो अनुदान पाउनुपर्ने किसानलाई पहिलो कुरा थाहा हुँदैन, थाहा भए पनि कसरी पाइन्छ त्यो सम्बन्धी प्रक्रिया साह्रै झन्झटिलो हुन्छ। अनि सेवाग्राहीहरू र सेवा प्रदायकहरू बीचको एउटा शक्ति सम्बन्ध त्यसले पनि अप्ठ्यारो पार्छ। धेरै किसानहरूले पाउनुपर्ने किसानहरूले अनुदान नपाएको कुरो छ भने अर्को सवाल चाहिँ हाम्रो कृषि मन्त्रालयको एउटै मन्त्रालयका विभिन्न परियोजनामा एउटै शीर्षकमा विभिन्न खाले मापदण्ड र विभिन्न खालका अनुदानहरू दिइन्छ। म यो पटक्कै एकरूपता छैन, एउटै मात्रै उदाहरण दिन चाहन्छु। यो उदाहरण थुप्रै अरूसँग पनि मिल्छ। कोल्ड स्टोर बनाउने एकदमै महत्त्वपूर्ण अनुदान मानिन्छ यसलाई। विभिन्न किसान समूहहरूले कोल्ड स्टोरहरू बनाउँछन् र त्यसमा सरकारले अनुदान दिन्छ। त्यसमा हेर्दाखेरि कुनै परियोजनाले 30% पुरा लगानीको 30% चाहिँ नेपाल सरकारले अनुदान दिने भन्छ, अनि 15 करोडसम्मको एस्टिमेट गराउँछ र 3 करोडसम्मको अनुदान दिएको हामीले देखेका छौँ। तर त्यही कृषि मन्त्रालयको अर्को परियोजना हुन्छ जसमा 80% सम्म अनुदान दिने भन्छ, अनि 20-25 करोडको लागत बनाउने अनि त्यसपछि चाहिँ त्यसमा 80% अनुदान दिने भनेर 20 करोडसम्म अनुदान दिने कार्यविधिहरू बनेका देखिन्छ। यो असाध्यै कस्तो भने कुन परियोजनाबाट किसानले पाउँछ, कुनै एउटा परियोजना धेरै 80% अनुदान दिने परियोजनामा कुनै किसान संलग्न भयो भने भाग्यमानी भयो, अर्को अनुदानमा अर्को परियोजनामा 30% मात्रै पाउने परियोजनामा सम्बन्ध भयो भने त्यो चाहिँ अभागी भयो किसान। एकदमै एउटै खालको व्यवसायलाई अथवा एउटै खालको शीर्षकलाई भिन्न खालको मापदण्ड, भिन्न खालका रकम दिइराखिएको छ। कार्यविधि अनुसार एकदमै फरक छ, परियोजना अनुसार असाध्यै फरक छ। कृषिमा यो चौपट्टै छ, हेर्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुरा छ। यसैलाई हामीले बारम्बार उठायौँ पनि र यहाँभित्र पनि यो कुराहरू उठ्यो। त्यसपछि मन्त्रालयले चाहिँ कृषि अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययन गर्यो। त्यो अध्ययन गरिसकेको पनि निकै भयो, तर त्यसको प्रतिवेदन सार्वजनिक भएको छैन। हामीले के चाहन्छौँ भने त्यो प्रभावकारिता अध्ययन भएको प्रतिवेदन पहिला सार्वजनिक गरियोस्, त्यसलाई मनन गरियोस्, त्यसका सिकाइहरू लिइयोस् र त्यसको सिकाइमा आधारित भएर अब नेपालमा कृषि अनुसन्धान सम्बन्धी छुट्टै ऐनको आवश्यकता छ। यदि हामी कृषिलाई बढाउन चाहन्छौँ, अनुदान यसको महत्त्वपूर्ण विषय हो भनेदेखि अब कृषि अनुदान कस्तोलाई दिने, कसरी दिने, के प्रक्रियाबाट दिने, कस्ताले पाउँछन्, कतिसम्म दिने, कहिलेसम्म दिने, यो सबै डिफाइन गर्नु, ऐनमै परिभाषित गर्नु जरुरी छ। अघि पूर्ववक्ता माननीयज्यूहरूले पनि भन्नुभयो, हाम्रो ऐन बनाउँदाखेरि कार्यविधि मन्त्रालयले बनाउँछ, नियम मन्त्रालयले बनाउँछ भनेर सबै छोडिदिने अनि नियममा जसले जे पायो त्यही गर्ने। त्यो भएर अब चाहिँ ऐनमै किटान हुनुपर्छ र अनुदान सम्बन्धी छुट्टै ऐन बनाउनु पर्छ भनेर म कृषि मन्त्रालयको यहाँ सम्माननीय अध्यक्षज्यू मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यसमा दुईटा विषयमा ध्यानाकर्षण, एउटा भनेको कृषि अनुदानको प्रभावकारिता अध्ययन गरेको प्रतिवेदन सार्वजनिक हुनु पर्यो, वेबसाइटमा राखिनु पर्यो, हामीले हेर्न पाउनु पर्यो। र अर्को चाहिँ त्यसैको सिकाइमा आधारित भएर ऐनको ड्राफ्ट हुनु पर्यो र ऐन हामीले बनाउनु पर्यो। यो दुईटा कुरा चाहिँ यहाँबाट जाओस् कृषि मन्त्रालयमा र कृषि मन्त्रालयको ध्यानाकर्षण होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य हरिराम चौधरी, समय 7 मिनट। यसपछि मान्य रामनारायण बिडारी।
सम्माननीय अध्यक्ष महोदय, मैले तीनटा विषयलाई विशेष केन्द्रित भएर चाहिँ म राख्न गइरहेको छु। विशेष त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी एउटा कार्यान्वयनको दिशामा अगाडि बढिरहेका छौँ र यो क्रममा अहिले विशेष गरेर पूर्वी मधेस, पूर्वी तराई र पश्चिमी तराईमा दुईटा विषयहरू जबरजस्त तरिकाले चाहिँ उठिरहेका छन्। पूर्वी तराईमा विशेष त मधेसको विषयलाई लिएर चाहिँ एउटा छलफल भएको हामीले पाइरहेका छौँ, जुन असाध्यै पछिल्लो पटक सरकारले सीके राउत लगायतको चाहिँ समूहसँग चाहिँ एक ढङ्गले चाहिँ छलफललाई अगाडि बढाएर एउटा प्रक्रियामा अगाडि बढेको त देखिन्छ। त्यसरी नै पश्चिम तराईतिर हेर्दाखेरि थारू समुदायसँग जोडिएको विषयवस्तु, विशेष गरेर संविधान निर्माणको प्रक्रियामा टिकापुर नगरपालिकामा ठुलो चाहिँ त्यहाँको समुदायहरूले संविधान निर्माणको प्रक्रियामा एउटा संविधानमा केही विषयवस्तुहरू उठाएर थारू समुदायको हकहितको विषयलाई उठाएर एउटा आन्दोलन भएको थियो, जुन आन्दोलन 70मा पनि भएको थियो र पछिल्लो पटक संविधान घोषणा हुने क्रममा पनि ठुलै चाहिँ होइन महिनौसम्म चाहिँ त्यो आन्दोलनको एउटा क्रममा अगाडि बढेको थियो, जसबाट एउटा चाहिँ एक प्रकारको धनजनको क्षति पनि भयो, एक नघट्नुपर्ने घटना त्यो ठाउँमा घट्न पुग्यो। तर आज त्यो विषय खास गरेर चाहिँ मलाई लाग्छ अहिले हामीले चाहिँ होइन सामान्य ढङ्गले लिइरहेका छौँ, तर भविष्यमा त्यसले धेरै ठुलो विकराल रूप लिन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। आज त्यो समुदाय खास गरेर संविधान बन्ने प्रक्रियामा जसरी उनीहरूले चाहिँ आफ्नो हक र अधिकारको बारेमा जुन आवाजहरू उठाएका थिए, ती आवाजहरू अहिले दबाउने क्रम दबिएर गयो भनेर चाहिँ होइन त्यो विषयहरू चाहिँ होइन त्यो समुदायभित्र अहिले भुसको आगो सरह चाहिँ सल्केर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म यो एउटा गरिमामय सदनमा के भन्न चाहन्छु भने खास गरेर यो एउटा भावना र एउटा चाहिँ होइन पहिचानसँग जोडिएको एउटा विषय भएको कारणले गर्दाखेरि यसमा सरकार र सदनको एउटा गम्भीर तरिकाले एउटा ध्यान जाओस्, ताकि अब आउने भविष्यमा फेरि पनि त्यो घटना फेरि पनि अगाडि नबढोस् भन्ने म चाहन्छु। र यसमा थप मेरो चाहिँ एउटा थप म विषय के राख्न चाहन्छु भने भर्खरै मात्र यही फागुन 27तिर जिल्ला अदालतले आफ्नो फैसला पनि सुनाएको छ, जसमा 11 जनालाई चाहिँ कैद तोकिएको छ भने 15 जनालाई चाहिँ 15 जनालाई पनि सरी 15 जना चाहिँ होइन 3 वर्ष कैद भनौँ काटेर उनीहरू चाहिँ होइन छुटेका छन्। 43 महिना पछाडि चाहिँ होइन जिल्ला अदालतले चाहिँ फैसला गरेको छ। यो फैसला वास्तवमा यो एउटा चाहिँ होइन एउटा समुदायगत रूपमा एउटा संविधानसँग एउटा राजनीतिक एजेन्डासँग जोडिएको यो विषयवस्तु भएको कारणले गर्दाखेरि टिकापुर घटनालाई राज्यले एउटा गम्भीर ढङ्गले चाहिँ यसलाई चाहिँ हेरिनुपर्छ र यो भविष्यमा चाहिँ सम्पूर्ण नेपालीहरू एक ठाउँमा होइन अहिले चाहिँ एक प्रकारको विघटनको चाहिँ होइन विचारहरू यत्रतत्र आइरहेको संविधान कार्यान्वयनको बेलामा आइरहेको बेलामा फेरि पनि यो विषयलाई चाहिँ गम्भीर तरिकाले हामीले हेरेर अगाडि बढ्नुपर्छ भन्ने म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै मैले अर्को विषय के जोड्न चाहन्छु भने विशेष त तराई र त्यसपछि तराईको चाहिँ पूर्व र पश्चिम, त्यसपछि गएर चाहिँ आदिवासी जनजातिभित्र अहिले स्वाभाविक रूपमा अहिले संविधानसँग केही विषयवस्तुहरू स्वाभाविक रूपमा आफ्नो चाहिँ नोट अफ डिसेन्ट राखेर चाहिँ उहाँहरू संविधान घोषणाको प्रक्रियामा अगाडि बढिरहेकै बेलामा अहिले विशेष त नेत्र विक्रम चन्द समूह भनौँ या नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ अहिले सरकारले भर्खरै मात्र उनीहरूको फौजी गतिविधिलाई मध्यनजर गरेर चाहिँ होइन प्रतिबन्ध लगाएर चाहिँ अगाडि बढेको छ। र यो विषयलाई प्रतिबन्धभन्दा पनि यसलाई छिटोभन्दा छिटो वार्ताद्वारा चाहिँ समस्या समाधान गरेर चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने अहिले हामी भर्खरै मात्र यो संविधानलाई चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई हामीले एउटा कार्यान्वयन क्रममा अगाडि बढ्ने क्रममा अहिले फेरि चाहिँ हामीले हाम्रै देशमा कुनै शक्तिलाई चाहिँ एक प्रकारको चाहिँ उसको फौजी गतिविधिहरू अगाडि बढ्दै जाने, सरकारले चाहिँ प्रतिबन्ध लगाएर एक प्रकारको फौजी कारवाही गर्ने र संविधान कार्यान्वयनको एउटा प्रक्रियामा स्वाभाविक रूपमा एउटा ठुलो चाहिँ होइन समस्याहरू चाहिँ सिर्जना हुन सक्ने र ठुलो भयावह अवस्थाहरू चाहिँ सिर्जना हुन सक्ने परिस्थितिहरू चाहिँ होइन देखा परेको, त्यो देखा पर्दै गइरहेको अहिलेको चाहिँ होइन देशव्यापी रूपमा चाहिँ देखिएको चाहिँ कैयौँ चाहिँ होइन बहसहरू चाहिँ होइन त्यो त्यतातिर चाहिँ होइन देखिन्छ। र यसै क्रममा यो संविधान निर्माणको एउटा यो प्रक्रियामा अहिले खास गरेर चाहिँ म अर्को बुँदामा जान चाहन्छु। विशेष गरेर चाहिँ सरकारको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार जो यो तीन तहमा जुन सरकारहरू छन्, खास गरेर चाहिँ कर्मचारी समायोजन प्रक्रिया लाई हामी छिटोभन्दा छिटो अगाडि बढाउन नसक्दाखेरि बजेट कार्यान्वयनमा चाहिँ ठुलो समस्या हामीले देखिरहेका छौँ। फेरि पनि अहिले गएर चाहिँ होइन असारमै सबै बजेटहरू चाहिँ होइन जानेर त्यसपछि गएर बाढी पहिरोदेखि लिएर चाहिँ समय अभावले ती बजेटहरू चाहिँ स्वतः चाहिँ होइन सिद्धिएर जान सक्ने अवस्थाहरू देखिराखेको छ। यसलाई विशेष ध्यान दिन चाहन्छु, ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा एउटा त्यहाँको चाहिँ होइन सीमा विवाद जुन एउटा चाहिँ 742 नम्बर पिल्लर एउटा चाहिँ ठुलो एउटा विवादमा रहेको विवाद देखिएको छ। यसलाई सम्बन्धित निकायलाई चाहिँ यसको बारेमा चाहिँ होइन ध्यान आकर्षण यो सदनले गरोस् भन्ने म कुरा राख्दै धन्यवाद, अभिवादन।
मान्य रामनारायण बिडारी, समय 7 मिनट।
अध्यक्ष महोदय, दोहोरो शिक्षा प्रणालीको मार नेपालले पुस्तौदेखि भोग्दै आयो, अहिले पनि त्यो व्याप्त छ। हामीले धेरै वर्ष अगाडि एउटा नारा लायौँ, त्यो बेलाको परिस्थिति त्यस्तै थियो, नारी शिक्षा मातृ शिक्षा हुनेछ। यो नारा लाउँदा झ्याल खान पर्यो। दोस्रो नारा हामीले केही वर्षपछि फेरि लायौँ, छोरा छोरी नपढाउने मुर्दाबाद, छोरा छोरी दुवै पढाउने जिन्दाबाद, यस्तो नारा लायौँ। अब त्यो समय पनि लगभग सकियो। अब नारा लाउनु पर्ने बेला आएको हो त फेरि के भने गरिब र धनीलाई छुट्याएर पढाउने मुर्दाबाद भन्नुपर्ने बेला आएको हो होइन भने अध्यक्ष महोदय, गरिब र धनीका छोरा छोरीलाई समान रूपमा पढ्ने व्यवस्था राज्यको नीति अन्तर्गत रहनु पर्ने हो नि, छ पनि, तर गरेन। उदाहरणको निम्ति भर्खरै गरिबका मध्यम वर्गका छोराछोरी मेडिकल कलेजमा मेडिकल साइन्स पढ्ने भनेर भर्ना हुन गए, अवैध शुल्क लियो। त्यो शुल्क लिएर 51 दिनसम्म चाहिँ नि त्यसको विवादमा पढाइ अस्तव्यस्त भयो, कलेज बन्द भयो। यो एक प्रकारको कानुन विपरीतको काम थियो, यो एक प्रकारको घुमाएर ठगी गर्ने काम पनि थियो। कानुनी परिभाषामा यो एक प्रकारको ठगी नै हो। यस्तो ठगी काम गर्ने, बेइमानी काम गर्ने, मध्यमवर्गीय छोराछोरीहरूलाई पढ्नमा बाधा र अडचन उत्पन्न गर्ने यिनीहरूलाई के मुलुकी फौजदारी संहिता अन्तर्गत सजाय गर्नु पर्दैन? अब उनीहरूको पैसा फिर्ता दिने भनेर पुग्छ? त्यसो भएको हुनाले यिनीहरूलाई कानुन बमोजिमको सजाय गरेर ती विद्यार्थीहरूलाई उचित एवं पर्याप्त क्षतिपूर्ति समेत दिइयोस् भनेर म सरकारलाई आग्रह गर्न चाहन्छु। अब दोस्रो, द्वन्द्व पीडितहरू धेरैपल्ट उठाइयो, हैरान भइसक्यो। द्वन्द्व पीडित भएका मान्छेहरू, घाइते भएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरूको आजसम्म हामीले निश्चित र यकिन कार्य गर्न सकेनौँ, जसको कारणले गर्दा नेपाललाई बडो अप्ठ्यारो परेको छ। बेपत्ता सधैँ बेपत्ता नै रहे। सत्य निरूपण आयोग भनेर गठन गरियो, तलब भत्ता मात्रै खाएर निष्क्रिय भएर बस्यो। त्यसलाई पनि हामीले सक्रिय र कामयाबी बनाउन सकेनौँ। त्यसकारणले छिटो भन्दा छिटो बेपत्ता परिवार र घाइते परिवार, अपाङ्ग परिवारहरू र शहीद परिवारहरूको बारेमा उचित काम सरकारले गर्न पर्ने होइन र? होइन भने त्यसको हो भने त्यसको जवाफ चाहिँ नि सरकारले यस सदनलाई दिनु पर्यो। सरकारलाई धन्यवाद पनि दिनुपर्ने भएको छ। नेपालको विभिन्न ठाउँमा सार्वजनिक जग्गा भूमाफियाहरूले खाए, कयौँले निजी बनाए, उपत्यकाका धेरै जग्गाहरू त्यसरी खाए। हालै महाराजगञ्जको बालुवाटारमा करिब करिब 300 रोपनी जग्गा सरकारले खोजी गरेर अब त्यसलाई आफ्नो दायरामा ल्याएर सरकारकै बनाउने प्रकारको जुन निर्देशन दिएको छ, त्यो निर्देशनले अलिअलि हौसला मिलेको छ। यसै गरी खोज्नु पर्यो देशभरिका जग्गा, उपत्यकाभित्रका जग्गा। यो कुरो प्रचलित कानुनको ढङ्ग पुर्याएर सरकारी स्वामित्वमा ल्याएर त्यो जग्गालाई सरकारी काम गरियोस् र त्यस्तो काम गरेर निजी बनाएर राख्ने ती अपराधी हुन्, ती पनि क्राइम त्यो क्राइम हो। त्यस भएको हुनाले ती अपराधीलाई यथोचित कानुन बमोजिमको दण्ड र सजाय होस्। आज अरूको देशमा हेर्ने हो भने धेरै ठाउँमा जमिन राज्यको अधीनस्थ हुन्छ। नेपाल लगायत केही देशमा जमिन व्यक्तिको पनि भएको र अहिले हामीले संविधानमा आवासको अधिकार समेत दिएको अवस्थामा सुकुम्बासीहरू अप्ठ्यारामा परे। अप्ठ्यारामा कसरी परे भने, बाबा म के खाएर बाँचौँ, म बाँच्ने सम्म काम पनि पाइन, बाँच्नको निम्ति ठाउँ, बास बस्नको निम्ति ठाउँ पनि पाइन भन्ने मान्छे प्रशस्तै छन्। यो कहिले यो समस्या समाधान हुन्छ? पटक पटकको सरकार बन्यो, पटक पटक आयोग बन्यो, पटक पटक नाना थरीका वाहियात कुराहरूका चाहिँ नि कानुन बने, तर कार्य सम्पन्न भएन। जग्गा कस्ता कस्ता किसिमका छन्, नापी भएर लाल पूर्जा नपाएको, नापी नै नभएको, भोगाधिकार भोग मात्र गरेर घरवास भएर बसेको, भोग नै नभएका किसिम किसिमका जग्गा छन्। ती जग्गाको लाल पूर्जा छिटो भन्दा छिटो कसरी दिने भनेर नीति बनाइयो छ। अबदेखि सुकुम्बासीलाई दिने जग्गा घर बनाउनको निम्ति लिजमा पो दिने हो कि लिजको नीति पो बनाएर ल्याउने हो कि जग्गा राज्यको घरबास गर्ने सम्म दिने पो व्यवस्था गर्ने हो कि, यो विषयमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली सेना पहिला शाही सेना थियो, बडो दुःख कष्ट गरेर नेपाली सेना बन्यो। त्यो नेपाली सेनालाई विवादमा ल्याउने काम अहिले सञ्चार माध्यमहरूले पनि गरिराखेको अवस्था छ। यसलाई विचार गर्नुपर्ने छ। सरकार र सेनाको बीचमा भएको कुरालाई गोप्यता भङ्ग कसले गरायो, किन गरियो? विप्लव र सेनाको कुरा जोडेर प्रकाशन गर्नु राष्ट्रघाती काम हो। त्यसैले यस सम्बन्धमा पनि विचार गरियोस्। वैदेशिक लगानीको सन्दर्भमा जुन प्रकारको नेपालमा वैदेशिक लगानीको सम्मेलन भइरहेको छ, 100 भन्दा बढी देशहरू, सयौं कम्पनीहरू काम गर्न आउँदैछन्। ती काम गर्न आउनेहरूलाई विप्लवका नाउँ राखेर हुन्छ कि अरू कसैका नाउँ राखेर हुन्छ कि भाँजो हाल्ने, अप्ठ्यारो पार्ने काम राष्ट्रघाती र बेइमानी काम हो। तसर्थ यो काम गर्नको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो अन्तमा यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, दोहोरो घरबार भएका अपराधीहरूलाई यो देशको माया हुँदैन अध्यक्ष महोदय। त्यसैले नेपालमा बस्ने नेपालीले यो आवाज उठाउँछन्। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिका मान्य सभापति परशुराम मेघी गुरुङलाई विज्ञापन नियमन गर्ने विधेयक 2075 र प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भू उपयोग विधेयक 2075 सम्बन्धी समितिका प्रतिवेदनहरू सभामा क्रमशः प्रस्तुत गर्न समय उपलब्ध गराउँदछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विज्ञापन नियमन गर्ने विधेयक 2075 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भू उपयोग विधेयक 2075 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब म विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथिको दफावार छलफल सुरु हुन्छ। यस विधेयकमा दुईजना मान्य सदस्यहरूबाट एकवटा संशोधन प्रस्ताव दर्ता गर्नुभएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँदछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथिको दफावार छलफल सुरु हुन्छ। यस विधेयकमा दुईजना मान्य सदस्यहरूबाट एकवटा संशोधन प्रस्ताव दर्ता गर्नुभएको जानकारी गराउँदछु। संयुक्त संशोधनकर्ता मान्य सदस्यहरूको तर्फबाट संशोधनकर्ता मान्य राधेश्याम अधिकारीलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक हाम्रो समक्ष प्रस्तुत छ। यो प्रतिनिधि सभाबाट पास भएर यहाँ आएको छ र यसमा यो विदेशी लगानी गर्न सक्ने विषयको यसमा चाहिँ उल्लेख छ। त्यसै गरेर प्रविधि हस्तान्तरण सम्बन्धी कुराको पनि यसमा व्यवस्था छ र यसलाई हामीले दफा 3 मा उल्लेख गरेका छौँ। दफा 3 को 1 मा विदेशी लगानीकर्ताले कुनै उद्योगमा विदेशी लगानी गर्न र त्यस्तो लगानीबाट लाभ प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। अनि दुईमा उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसूचीमा उल्लेखित उद्योग वा विदेशी लगानीबाट सञ्चालित उद्योगले आर्जित नाफा वा अन्य कुनै तरिकाबाट विदेशी लगानी गर्न सक्ने छैन भन्ने व्यवस्था छ। त्यसै कुरालाई चाहिँ मद्दत पुर्याउनको लागि यसको अन्तिममा अनुसूची छ र अनुसूचीमा 6वटा क्रम सङ्ख्यामा यहाँ चाहिँ यी एरियामा चाहिँ विदेशी लगानी आवश्यक छैन भन्ने ठानिएको छ। जस्तो उदाहरणको लागि कुखुरा पालन, व्यक्तिगत सेवा व्यवसाय जस्तो कपाल काट्ने, सिलाइ, ड्राइभिङ, त्यस्तै हात हतियार, खरखजाना आदि इत्यादि कुरा छ। अनि घर जग्गा खरिद बिक्री व्यवसाय छ, निर्माण उद्योग बाहेक भनेर भनेको छ। खुद्रा व्यापार, आन्तरिक कुरियर सेवा, स्थानीय क्याटरिङ सेवा भनेर भनेको छ। किन यी कुराहरू यस्तोमा अरू पनि छन्। त्यो साना साना चाहिँ उद्योग व्यवसायीहरू नेपालीहरूलाई रोजगार छैन, नेपालभित्र नेपालीहरूले गरिआएको छ भनेदेखि तिनलाई चाहिँ यो नेगेटिभ लिस्टमा राखेर चाहिँ बचाउ गर्नु पर्यो, विदेशीहरू यसमा नआउन् भनेर राखिया हो। र त्यसै सिलसिलामा हामीले के संशोधन हालेका छौँ भने यो कार्गो सेवा पनि त्यस्तै खालको व्यवसाय हो, सेवा व्यवसाय हो। र यसमा चाहिँ के छ भने सामान्य हाम्रो चाहिँ के छ भन्दाखेरि व्यावसायिक व्यक्तिहरूले चाहिँ सानो सानो पुँजी लगाएर चाहिँ हजारौँ मान्छेले काम गरिआएका छन्। त त्यो व्यवसायमा यदि हामीले चाहिँ के छ भन्दाखेरि विदेशी लगानी भित्र्याउने हो भने एउटैले तपाईँको सबैको काम चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लिइदिन सक्छ। र हाम्रो जुन हजारौँ मान्छेहरू यसमा आश्रित छन्, ती आश्रित मानिसहरू चाहिँ त्यो काम गर्नुबाट वञ्चित हुन्छ। त्यसो हुनाले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो 6 नम्बरसम्म छँदैछ, 6 नम्बरपछि 7 नम्बरमा राखेर चाहिँ के छ भन्दाखेरि कार्गो सेवालाई पनि यो नेगेटिभ लिस्टमा राखौँ। यो नेगेटिभ लिस्टमा राख्दाखेरि केही नोक्सान पर्दैन, किनभने न यसमा प्रविधि चाहिएको छ, हामीले अहिलेसम्म चलाएको छौँ। तपाईँहरूलाई सुन्नु भएको छ कुनै ठाउँमा कि चाहिँ कार्गोमा चाहिँ के छ भने विदेशी लगानी नभएर हामीले अप्ठ्यारो परेको छ भनेर सुन्नु भएको छ? तपाईँहरूले चाहिँ कुनै सामानको ओहोरो दोहोरो गर्ने कुराहरू चाहिँ नेपालीहरू गर्न सक्दैन भनेर सुन्नु भएको छ? छैन नि। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई ध्यानमा राखेर संशोधन राखेका छौँ र म आशा गर्छु कि मन्त्रीज्यूले।
मान्य सदस्यहरू, अब म विधेयकको संशोधन प्रस्तावसहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँदछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले यहाँ मान्यजीले जुन संशोधन प्रस्ताव राख्नुभएको छ, उहाँको चिन्ता प्रति मेरो स्वागत हो। तर यो जुन अनुसूची छ, यो अब यसमा अब धेरै कुरा नेगेटिभ लिस्टमा राखिएको छैन, धेरै कुरा राखिएको छैन। खास खास विषय वस्तुहरू जसले मतलब ठुलै असर पर्ने चिजहरू हामी नेगेटिभ लिस्टमा राखेका छौँ र हामीले उसमा पनि धेरै कुरा हामी स्वीकार्यौँ, प्रतिनिधि सभामा पनि स्वीकारिसकेका छौँ। जुन मान्यज्यूहरूले चाहिँ अवगत भइसकेको विषय हो र यो अनुसूची यदि त्यस्तो पछि यसले चाहिँ धेरै गडबड नै गर्ने छ भने अनुसूची जुन बेला पनि सरकारले चेन्ज गर्न पाउनेछ, त्यो हाउसमै लाउनुपर्छ भन्ने छैन। त्यो पनि यहाँ उल्लेख भएकै छ, ऐनमै उल्लेख भएको छ। त्यसैले अहिले चाहिँ हामी जे यहाँ प्रस्तुत गरेका छौँ, हामीलाई अहिले त्यसले चाहिँ ठिकै गर्छ भन्ने लागेको छ र लगानी सम्मेलन पनि हाम्रो उसमा आइसकेको छ, त्यसमा पनि छाप साप सबै लगाउनु पर्ने विषयहरू पनि छ। त्यसैले चाहिँ मेरो आग्रह के हो भने यथाशीघ्र चाहिँ यसलाई मान्यज्यूहरूले पास गरिदिनु हुन मेरो आग्रह छ।
मान्य सदस्यहरू, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथि प्राप्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब म विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथि संशोधन पेश गर्ने संयुक्त संशोधनकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य राधेश्याम अधिकारीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, यसले गर्दाखेरि हजारौं नेपालीको चाहिँ रोजीरोटी खोसिने भएको हुनाले गर्दाखेरि यो प्रस्ताव म फिर्ता लिन्न।
मान्य सदस्यहरू, संयुक्त संशोधनकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य राधेश्याम अधिकारीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 को दफा 3 को उपदफा 2 सँग सम्बन्धित अनुसूची उप पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथि संयुक्त संशोधनकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य राधेश्याम अधिकारीले राख्नु भएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 52 सम्मका दफाहरू र अनुसूची समेत विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको 2 देखि 52 सम्मका दफाहरू र अनुसूची समेत विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 को बहुमतले अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। मुलुकको आर्थिक समृद्धिका लागि उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी, सुदृढ तथा रोजगार उन्मुख बनाउने र उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन, निर्यात प्रतिवर्धन र पूर्वाधार विकास तथा वस्तु वा सेवाको उत्पादनका क्षेत्रमा विदेशी पुँजी प्रवृत्ति र लगानीलाई आकर्षित गर्न लगानी मैत्री वातावरण सिर्जना गर्दै औद्योगिकरण मार्फत दिगो आर्थिक वृद्धि हासिल गर्न विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी प्रचलित नेपाल कानूनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँदछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल चैत्र 10 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।